ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको टपिक छ 21 दिनको साधना जीवन रूपान्तरणको गोप्य सूत्र। 21 दिनको निरन्तर साधना सम्बन्धी कुरा आध्यात्मिक दृष्टिले निकै गहिरो सत्यसँग जोडिएको छ। यसलाई हामी मन, संस्कार र बानीको परिवर्तनको नियमबाट बुझ्न सक्छौँ। 21 दिनको साधना जीवन रूपान्तरणको गोप्य सूत्र। यसको आध्यात्मिक विश्लेषण गर्दा मानिसको मनमा दुई प्रकारका प्रवृत्ति हुन्छ। एउटा शुभ संस्कार अर्थात् पोजिटिभ प्याटर्न्स, अर्को अशुभ संस्कार नेगेटिभ प्याटर्न्स। जब हामी श्रद्धा, भक्ति र समर्पणका साथ साधना भन्नाले ध्यान, जप, सत्सङ्ग, चिन्तन गर्छौँ, तब मनमा नयाँ सकारात्मक संस्कार निर्माण हुन थाल्छ। यो प्रक्रिया न्युरोप्लास्टिसिटीसँग मिल्दोजुल्दो छ। मस्तिष्कले आफूलाई नयाँ ढाँचामा ढाल्न थाल्छ। 21 दिन किन? 21 दिनलाई पूर्ण वैज्ञानिक नियम नभए पनि व्यवहार परिवर्तनमा एउटा औसत समय चक्र मानिन्छ, जसले पुराना बानी कमजोर बनाउँछ, नयाँ बानीलाई स्थिर बनाउँछ। यसलाई ह्याबिट फर्मेसनको प्रारम्भिक चक्र पनि भन्न सकिन्छ। निरन्तरता किन जरुरी छ? अध्यात्मको एउटा गहिरो नियम छ, मन निरन्तरताले ढल्छ र विच्छेदले भत्किन्छ। यदि एक दिन पनि अभ्यास छुट्यो भने पुरानो संस्कार फेरि सक्रिय हुन्छ, मन फेरि पुरानो ढाँचामा फर्किन खोज्छ। यसले राम्रो बानी बनाउन 21 दिन लाग्छ भने बिग्रन पनि करिब त्यत्तिकै समय लाग्न सक्छ। सरल उदाहरण, राम्रो परिवर्तनको एउटा कथा छ। एक युवक थियो, उसले धेरै रिस उठ्ने बानी थियो। उसले निर्णय गर्यो, हरेक बिहान 10 मिनट ध्यान गर्छु, दिनमा एकचोटि सत्सङ्ग सुन्छु, कसैसँग नराम्रो नबोल्ने सङ्कल्प गर्छु। पहिलो 5 दिन धेरै कठिन हो। 10 दिनपछि रिस कम हुन थाल्यो। 21 दिनपछि ऊ शान्त, सन्तोषी र प्रसन्न हुन थाल्यो। अरूले पनि उसको परिवर्तन महसुस गर्न थाले। अब रिस उसलाई सजिलै आउँदैन। बिग्रने उदाहरण, त्यही युवक एक दिन सोच्यो, आज त ध्यान नगरे पनि हुन्छ। त्यसपछि 2-3 दिन अभ्यास छुट्यो, पुरानो रिसको बानी फेरि आउन थाल्यो। 21 दिनभित्र ऊ लगभग पुरानै अवस्थामा फर्कियो। आध्यात्मिक नियम सूत्र, यसलाई सरल रूपमा यसरी बुझ्न सकिन्छ। आचरण परिवर्तन भनेको सङ्कल्प मल्टिप्लाई निरन्तरता मल्टिप्लाई सजगता भयो भने आचरण परिवर्तन हुन्छ। सङ्कल्पले दिशा दिन्छ, निरन्तरताले बल दिन्छ र सजगताले स्थायित्व दिन्छ। गहिरो सत्य, मन रिक्त बस्दैन, केही न केही गरिरहेको हुन्छ। राम्रो भरेन भने नराम्रो आफै आउँछ। हामीले जमिनमा त्यत्तिकै केही बाली नलगाइकन राख्यो भने घाँस आफसे आफ आउँछ। साधना रोकेमा पुरानो बानी स्वतः फर्किन्छ। त्यसैले साधना रोकिनु नै पतनको सुरुवात हो। अब निष्कर्षमा भन्नुपर्दा 21 दिन निरन्तर साधना भनेको नयाँ सकारात्मक संस्कार निर्माण गर्नु हो। एक दिनको लापरवाही पुरानो ढाँचाको ढोका खुल्न सक्छ। निरन्तर अभ्यास स्थायी आनन्द, सन्तोष र शान्ति हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।